विश्वकै धनी अर्बपति एलन मस्कको स्याटेलाइट इन्टरनेट सेवा स्टारलिंक दक्षिण एसियामा तीव्र गतिमा विस्तार भइरहेको छ, जसको पछिल्लो समय नेपालमा पनि चर्चा छ। नेपाल भने अझै निर्णयको दोधारमा देखिएको छ। एकातिर सरकारले विदेशी लगानी र डिजिटल पूर्वाधार विस्तारलाई प्राथमिकतामा राखेको बताइरहेको छ भने अर्कोतिर विद्यमान कानुनी व्यवस्था, स्वामित्व सम्बन्धी प्रावधान र नियामकीय जटिलताका कारण स्टारलिंकले नेपालमा औपचारिक अनुमति पाउन सकेको छैन। आज हामी स्टारलिंकले किन नेपालमा अनुमति पाएन चर्चा गर्छौं। यस साता मात्रै बंगलादेशले स्टारलिंकलाई व्यावसायिक सेवा सञ्चालनको अनुमति दिएपछि दक्षिण एसियामा कम्पनीको उपस्थिति थप बलियो बनेको छ। यसअघि श्रीलङ्काले सेवा सञ्चालनको स्वीकृति दिइसकेको छ भने भुटानमा पनि स्टारलिंक सञ्चालनमा छ। भारतले समेत सेवा सञ्चालनका लागि आवश्यक प्रक्रिया लगभग पूरा गर्दै 5 वर्षीय व्यावसायिक अनुमति उपलब्ध गराइसकेको छ। तर नेपाल, म्यानमार र अफगानिस्तानमा भने कम्पनीको भविष्य अझै अनिश्चित छ। दक्षिण एसियाका अधिकांश मुलुकले सेवा विस्तारका लागि ढोका खोलिरहँदा नेपालमा भने कानुनी र नीतिगत बहस अझै जारी छ। एलन मस्कको कम्पनी स्टारलिंक नेपाल भित्रिन आतुर देखिएको छ। सोमबार स्टारलिंक निर्देशक रेबिका स्लिक हन्टरले सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनासँग मन्त्रालयमा भेटवार्ता गर्दै नेपालमा इन्टरनेट सेवा सञ्चालनका लागि इच्छुक रहेको बताएकी हुन्। स्टारलिंक स्याटेलाइट प्रविधिमा आधारित इन्टरनेट सेवा प्रदायक अन्तर्राष्ट्रिय कम्पनी हो। भेटमा हन्टरले स्टारलिंकले नेपालमा इन्टरनेट सेवा सञ्चालनका लागि अनुमति लिन चाहेको तर केही नीतिगत तथा कानुनी जटिलताका कारण अनुमति पाउन नसकेको बताइन्। लाइसेन्समा 100% स्टारलिंककै स्वामित्व भएमा मात्र अनुमति लिन सकिने धारणा उनले राखेकी थिइन्। साथै व्यावसायिक साझेदारी तथा सहकार्यका लागि नेपालका केही सेवा प्रदायकहरूसँग पनि छलफल भइरहेको छ। भेटमा सञ्चार मन्त्री तिमल्सिनाले नेपालको विद्यमान दूरसञ्चार नीति तथा कानुनी व्यवस्था अनुसार वैधानिक प्रक्रिया अनुरूप सेवा सञ्चालन गर्न कुनै अवरोध नहुने बताए। यो स्टारलिंकको नेपालप्रतिको पहिलो चासो भने होइन। यसअघि स्वयं एलन मस्कले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद गर्दै विश्वको सर्वोच्च शिखर सगरमाथामा स्टारलिंकको उच्च गतिको इन्टरनेट सञ्चालन भएको हेर्ने आफ्नो ठूलो इच्छा रहेको बताएका थिए। मस्कले नेपालमा सेवा विस्तारका लागि देखाएका नीतिगत र प्रशासनिक अवरोध हटाइदिन आग्रह गरेका थिए। अहिले हन्टरले पनि सोही विषय दोहोर्याउँदै नेपालका विद्यमान कानुनी व्यवस्थाले कम्पनीलाई अनुमति प्राप्त गर्न कठिन भएको बताएकी छन्। विशेष गरी दूरसञ्चार सेवामा विदेशी लगानीको सीमा र स्वामित्व सम्बन्धी प्रावधान स्टारलिंकका लागि प्रमुख चुनौती बनेका छन्। नेपालको दूरसञ्चार ऐन 2053 अनुसार इन्टरनेट सेवा प्रदायक कम्पनीमा विदेशी लगानी अधिकतम 80% सम्म मात्र हुन सक्छ। बाँकी 20% स्वामित्व नेपाली साझेदारसँग हुनुपर्ने कानुनी व्यवस्था छ। तर स्टारलिंकले पूर्ण स्वामित्व सहित सञ्चालन गर्न चाहेको छ। यही कारणले कम्पनी र नेपाल सरकार बीचको प्रक्रिया लामो समयदेखि निष्कर्षमा पुग्न सकेको छैन। स्टारलिंक बारेको बहस चलिरहेको बेला अर्को महत्वपूर्ण तथ्य सार्वजनिक भएको छ। नेपालमा सेवा सञ्चालनको अनुमति नपाए पनि कम्पनीको इन्टरनेट सेवा हिमाली क्षेत्रमा प्रयोग भइरहेको पाइएको छ। विशेष गरी सगरमाथा लगायतका हिमाल आरोहण अभियान सञ्चालन गर्ने केही कम्पनीहरूले विदेशी आरोहीहरूको सुविधाका लागि स्टारलिंक प्रयोग गरिरहेको जानकारी बाहिर आएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले हालै जारी गरेको सूचनामा अग्ला हिमालका आधार शिविरहरूमा अनुमति बिना स्याटेलाइट इन्टरनेट सेवा सञ्चालन भइरहेको जानकारी प्राप्त भएको उल्लेख गर्दै यस्तो गतिविधि तत्काल रोक्न आग्रह गरेको छ। प्राधिकरणका अनुसार स्टारलिंकले नेपालमा सेवा सञ्चालनका लागि कुनै औपचारिक अनुमति पाएको छैन र अनुमति प्राप्तिका लागि आवश्यक प्रक्रिया पनि हालसम्म अघि बढेको छैन। विदेशी आरोहीहरूले आफ्नै देशबाट स्टारलिंकका उपकरण ल्याएर नेपालमा प्रयोग गर्ने गरेका छन्। कतिपय अवस्थामा ती उपकरण नेपालमै छोडेर जाने र त्यसपछि स्थानीय कम्पनी वा व्यक्तिहरूले पुनः प्रयोग गर्ने प्रवृत्ति पनि देखिएको छ। दूरसञ्चार ऐन 2053 को दफा 19 बमोजिम अनुमति वा लाइसेन्स बिना कुनै पनि सञ्चार सेवा सञ्चालन वा प्रयोग गर्नु कानुन विपरीत र दण्डनीय कार्य हो। प्राधिकरणले लाइसेन्स नदिई स्याटेलाइट इन्टरनेट तथा स्याटेलाइट फोन सेवा सञ्चालन वा प्रयोग गरेमा प्रचलित कानुन अनुसार कारवाही गरिने स्पष्ट गरेको छ। स्याटेलाइट।
मार्फत सञ्चालन हुने भएकाले भूगोलको सीमाले यस्तो सेवा रोक्न कठिन हुन्छ। नेपालमा यसअघि पनि विभिन्न प्रकारका अनाधिकृत स्याटेलाइट सेवा प्रयोग हुने गरेका थिए। अहिले त्यसमा स्टारलिंक थपिएको मात्र हो। हाल उपलब्ध अन्य स्याटेलाइट सेवाको तुलनामा स्टारलिंकको लागत कम भएकाले यसको आकर्षण बढेको छ। नेपालमा प्रचलित केही स्याटेलाइट सेवामा फोन कल र डेटा प्रयोग अत्यन्त महँगो पर्ने हुँदा आरोही तथा दुर्गम क्षेत्रमा काम गर्ने संस्थाहरू स्टारलिंकतर्फ आकर्षित भएका छन्। यद्यपि यसरी अनुमति नलिई सेवा प्रयोग हुनु वैधानिक र व्यावसायिक दुवै दृष्टिले चुनौतीपूर्ण मानिएको छ। नेपालमा दर्ता भएर सेवा सञ्चालन गरिएका कम्पनीहरूले नियामकीय शुल्क, कर तथा अन्य दायित्व पूरा गर्नुपर्ने अवस्था छ। तर अनाधिकृत रूपमा सञ्चालित सेवाले यस्तो जिम्मेवारी वहन नगर्ने भएकाले प्रतिस्पर्धात्मक असमानता सिर्जना हुन्छ। दक्षिण एसियाका अधिकांश मुलुकले स्टारलिंकलाई स्वागत गरिसकेको अवस्थामा नेपाल अझै कानुनी र नीतिगत निर्णयको चरणमै छ। एकातिर दुर्गम भेगसम्म उच्च गतिको इन्टरनेट पुर्याउने सम्भावना छ भने अर्कोतिर राष्ट्रिय नियमन, विदेशी स्वामित्व र प्रतिस्पर्धा सम्बन्धी प्रश्नहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। अर्कोतर्फ औपचारिक अनुमति नपाएको सेवा नेपालका हिमाली क्षेत्रमा प्रयोग हुन थालिसकेको छ। त्यसैले अब प्रश्न स्टारलिंक नेपाल आउँछ कि आउँदैन भन्ने मात्र होइन, नेपालले बदलिदो डिजिटल युगलाई कुन गतिमा र कुन नीतिसहित स्वीकार गर्छ भन्ने पनि हो। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।